पोखरामा भएको बेलुन विस्फोट के नियोजित थियो? प्रहरी गर्दैछ अनुसन्धान। बेलुनमा किन भरिएको थियो पड्किने ग्यास? अहिले अर्थमन्त्री र मेयरको हालत के छ? दर्शकहरू नमस्कार, तपाई स्पोर्ट स्टोरी हेर्दै हुनुहुन्छ। तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। शनिबार पोखरा भ्रमण वर्ष घोषणा कार्यक्रम थियो। प्रमुख अतिथि थिए अर्थमन्त्री विष्णु पौडेल। कार्यक्रमको अध्यक्षता महानगरका मेयर आचार्यले गरेका थिए। औपचारिकताबाट अगाडि बढाइएको कार्यक्रममा उद्घोषकले अर्थमन्त्री विष्णु पौडेललाई पोखरा भ्रमण वर्ष 2025 को लोगो अनावरण गर्न आग्रह गरे। मेयर आचार्य पनि सघाउन अघि बढे। कार्यतालिका अनुसार निला र राता बेलुनहरू दुईवटा जुत्ताहरू अर्थमन्त्री पौडेल र आचार्यलाई दिइयो। बेलुनमा पोखरा भ्रमण वर्ष 2025 लेखिएको थियो, तर बेलुन उड्न पाएनन्। एक्कासी विस्फोटको ठूलो आवाज आयो। अर्थमन्त्री भागेर मञ्चतिर उक्लिए भने मेयरले मञ्चबाट हाम फाले। विस्फोट भएको बेलुन त्यही नजिक जलिरहेको स्पार्कलको झिल्कोको सम्पर्कमा आएको थियो। कार्यक्रम व्यवस्थापनमा ध्यान नदिँदा सानो झिल्कोले ठूलो आवाजसहितको विस्फोट भयो। अर्थमन्त्री पौडेलको टाउको, घाँटी, गालामा आगोले भेट्यो। विस्फोटभित्र परेका मेयर आचार्यको चाहिँ गालामा आगोको लप्काले भेट्यो। उनको गालामा बेलुनले टाँसिएको थियो, जसलाई सफा गर्न खोज्दा छाला नै उप्कियो। तत्कालै उपचारका लागि उनलाई फिस्टेल अस्पताल लगियो। नजिकका मान्छेहरूका अनुसार मेयरको त्यतिबेला रक्तचाप निकै बढेको थियो। अर्थमन्त्रीलाई चाहिँ गण्डकी मेडिकल कलेज पुर्याइयो। पोखरामा सामान्य उपचारपछि शनिबार दुवैजनालाई थप उपचारका लागि काठमाडौँ ल्याएको थियो। बेलुन विस्फोटको घटना सामाजिक सञ्जालभरि नै फैलिरहँदा उक्त बेलुनमा प्रयोग हुने ग्यासबारे धेरैले चासो राखेका छन्। बेलुनमा हाइड्रोजन परेको बारेमा महानगरले नै पुष्टि गरेको छ। कार्यक्रमको डिजिटल इनागुरेसन गर्ने क्रममा हाइड्रोजन ग्यासले भरिएका बेलुनहरू फायर क्यान्डलबाट निस्किएका झिल्काहरूसँग ठोकिन पुग्दा दुर्घटना भएको हो, महानगरले फेसबुक पेजमा लेखेको छ। किर्तिपुर अस्पतालका अनुसार दुवैजनाको आइसियुमा उपचार भइरहेको छ। अवस्था अहिले सामान्य भए पनि फोक्सोसम्मै धुवाँ छिरेकाले विशेष निगरानीमा राख्नु परेको हो। कम्तीमा पनि अहिले दुवैजनालाई 48 घण्टा आइसियुमा राख्नुपर्नेछ। दुवैजनाको फोक्सोमा धुवाँ छिरेकाले विशेष निगरानीका लागि आइसियुमा राख्नु परेको डाक्टरहरू बताउँछन्। मेयर आचार्यको भन्दा अर्थमन्त्री पौडेलको जलन अझै बढिरहेको अस्पतालले जनाएको छ। आखिर बेलुनमा के भरिन्छ त? सामान्यतया बेलुनमा हाइड्रोजन, हिलियम र तातो हावा भर्ने गरिन्छ, तर पोखरामा पड्किएको बेलुनमा भने हाइड्रोजन ग्यास भरिएको थियो। नेपाल केमिकल सोसाइटीका महासचिव रहेका अधिकारी सुरक्षाका हिसाबले बेलुनमा हिलियम ग्यास भर्नुपर्ने बताउँछन्, तर पोखराको केसमा हिलियम ग्यास नभरेर हाइड्रोजन ग्यास भरिएको देखिएको छ। हाइड्रोजन ग्यासमा आगो लाग्ने गर्छ, हिलियममा लाग्दैन। त्यसरी ब्लास्ट हुने हाइड्रोजन नै हो, उनले यस्तो भनेका हुन्। सस्तो र धेरै माथिसम्म उड्ने भएकाले हाइड्रोजन ग्यास भर्ने गरिन्छ। हाइड्रोजनको तुलनामा हिलियम ग्यास धेरै महँगो हुने गर्छ। आगामी दिनमा यस्तो ग्यास भरिएको बेलुन प्रयोग गर्दा सचेत हुनुपर्ने उनी बताउँछन्। हाइड्रोजन ग्यास भरिएको बेलुन आगोमा पर्दा पड्किने उनी बताउँछन्। पोखराको उक्त कार्यक्रम स्थलको सजावट 5-6 वर्षदेखि गरिरहेकै कम्पनीले नै गरेको पोखरा महानगरका प्रवक्ताले बताएका छन्। प्रहरीले यो घटनालाई कसैले नियोजित रूपमै घटाएको त होइन भन्ने कोणबाट पनि अनुसन्धान गरिरहेको छ।